चुनावै नगर्ने त्यसो नि त।
म तपाईँलाई अभिनन्दन गरौँला। चुनाव नगर्ने लोकतन्त्र विरोधी कुरा गर्न पाइन्छ?
यसो
तपाईँ जित्नुहुन्छ, वडा सदस्य तपाईँ जित्नुहुन्छ, उहाँलाई मात्रै चुनौती दिने।
गणतन्त्र विरोधी वडा होइन, सांसद जित्छु,
कन्फर्म?
एमसिसी को पैसा
जित्ने एकदम हैसियत राख्छु।
कहाँबाट? काठमाडौँबाट कि उता बाह्रबाट?
काठमाडौँ होस् वा म
यसो
निजगढ
आफ्नो इलेक्सन कन्स्टिट्युन्सी जुनसुकै रोजेर पनि जित्न सक्छु।
यसरी जित्नुहुन्छ उहाँले। एमसिसीबाट आउने कमिसन, अहिलेसम्मको भ्रष्टाचार, एनसेलको कमिसन, सारा उहाँहरूको त उम्मेदवार उठेपछि पैसा मात्रै हुन्छ, पैसाले
कमिसन आएको छैन, तपाईँ वाहियात कुरा नगर्नुहोस्। एमसिसी को रकम अहिलेसम्म आएको छैन, वाहियात कुरा गर्ने होइन,
आउँदैछ नि त।
आउँछ कि चुनावमा त होइन।
त्यो कमिसन होइन, एमसिसी त टेबलै हुँदैन, मैले भनिसकेँ।
एनसेल भन्नु न, एनसेल व्हाइट बडी चुनाव जित्नु त त्यहाँ छ नि त।
अर्को कुरा के छ भने यो व्यवस्थालाई बदनाम गर्नको निम्ति हिजोका लुटेराहरूले ठुलो स्वरमा कुरा गरिरहेका छन्।
सम्पत्ति लुकाएर आएको छ, चुनाव त स्वतः जितिहाल्नुहुन्छ।
म तपाईँलाई भन्न चाहन्छु, 30 वर्षसम्म जनताबाट भागेर
चुनाव जितेर परिणाम आउनु पर्यो नि।
कसैले बदनाम गराएर बदनाम हुँदैन, नेताहरूले बदनाम गरायो भने मात्रै बदनाम हुन्छ। अरूले गराउनु खोज्यो भने डराउनु पर्दैन क्या?
तपाईँलाई थाहा छ
किन डरा तपाईँहरू?
पैसाले लगेर चुनाव ल्याउने होइन, अहिले जितेको दुई तिहाईले गरेर देखाओस् न, अर्को चुनावको कुरा किन गर्ने भन्नु न,
ट्रान्सपरेन्सी इन्टरनेसनलले, म तपाईँलाई भन्न चाहन्छु, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट
हो,
अहिलेको दुई तिहाई
हेर्नुहोस्।
ल
गरेर देखाओस् त।
पञ्चायत कालका 10 जना नेताको सम्पत्ति जति बहुदल कालका 1000 जनाको छैन।
ल ल ल पुण्यजी, यो
सरिता गिरी काण्ड होस्, झन्डा जलेको काण्ड होस्, हाम्रो पो सरकार छैन है, मेरो सरकार छैन, छैन, छैन।
हो, किन छैन? तपाईँ कहाँ बस्नु भएको छ?
सुन्नुहोस्, हामीले चाहेको सरकार छैन।
तपाईँ नेपाली हो कि होइन?
सुन्नुहोस्, त्यो यो नेकपा सरकार हाम्रो होइन, यसलाई मान्छौँ भने त हामी जनावरै हुन्छौँ होइन।
खबरदार, तपाईँ त्यसो भए भारतको नागरिक हो त?
तर के हो भने नि, यो सुन्नु न, बिल्कुल यिनका जनता होइन क्या हामी, हामीलाई हेरेका हुनु पर्यो नि यिनले है।
तपाईँ मोदीको जनता हो? तपाईँ ट्रम्पको हो? तपाईँ अनागरिक किन हेरेको छैन? तपाईँलाई के सुविधाबाट वञ्चित गरेको छ राज्यले?
तपाईँ के कुरातिर जाँदैछ कि मान्छेको कुरा सुन्ने पर्खिने बानी गर्नु के, त्यो एक्लै बोल्दाखेरि त कहिले इन्का हुन्छ त भन्नु त।
तपाईँ स्वतन्त्र, तपाईँलाई अहिले पुलिसले आएर पक्रिएको छ, त्यसकारण तपाईँले आफूलाई अनागरिक घोषणा नगर्नुहोस्।
गणतन्त्र सकिन सकिन आँट्यो, सिद्धिन आँट्यो गणतन्त्रको समय।
गणतन्त्रको यो अब अन्तिम अन्तिम नै हो।
पुण्यजी, तपाईँको त राजनीतिक भविष्य सकिन आँटेछ नि त। गणतन्त्र नरहे त तपाईँ नेता बन्न पाउनुहुन्न।
होइन, उहिले उहिले श्री स्वस्थानी व्रत कथामा हात्तीले माला लिएर नवराजलाई माला लगाइदिएर राजा चुन्थ्यो। लिगलिग कोटमा घलेहरू दौडिँदाखेरि त्यहाँ राजा बन्ने चलन थियो। Long long ago there was a king once upon a time भने जस्तो एकादेशको कथा भइसकेको कुरा सोच्नमा त मजा आउँछ। जस्तो कि म तपाईँलाई भन्न चाहन्छु कि खिर्राको बोटमा जसरी जाइफल फल्दैन, जसरी अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, मौका आउँछ फर्किँदैन, बगेको खोलो फर्किँदैन भने जस्तो पुरानो युग फेरि फर्काउँछु भन्नु त्यो एउटा स्वप्नशीलता बाहेक केही पनि होइन।
तपाईँले नै भन्नुहुन्थ्यो नि, तपाईँ आफै भन्नुहुन्छ बेला बेलामा, अब्राहम लिङ्कनले भन्नुहुन्थ्यो नथिङ is impossible भनेर तपाईँ आफै भन्दै हिँड्नुहुन्थ्यो। भनेपछि कसरी असम्भव छ राजतन्त्र फर्किने कुरा?
होइन, केही केही चिजहरू असम्भव हुन्छ। नथिङ is impossible भन्ने नाउँमा सूर्य अब पश्चिमबाट उदाउँछ भन्नु, सतीदेवीको पतन भएर सडिसकेको लास फेरि शरीरको रूपमा पुनर्स्थापित हुन्छ भन्नु, अथवा यी यावत बिरबलको खिचडी पाक्छ भन्नु, उहिले सिमसिमे राजाको कथा हालेर अहिले आनन्द लिनु, लुतो कनाई गर्नु भनेको फ्रान्सिस फुकुयामाको शब्दमा भन्नुपर्दा After the Nukes America at the Crossroad का लेखक फ्रान्सिस फुकुयामाले सस्तो लोकप्रियतालाई लुतो कनाईसँग तुलना गरेका छन्। अब त्यो लुतो कनाईको कुनै औचित्य छैन।
तपाईँको पार्टीका अध्यक्ष प्रचण्डले भन्नुभएको छ राजनीतिमा असम्भव भन्ने केही पनि छैन, सबै कुरा सम्भव छ भनेर भन्नुभएको छ। विश्वास गर्नुहुन्न?
होइन, अब असम्भव छैन भन्दैमा उल्टो गङ्गा बग्दैन। र अर्को कुरा के भने बितिसकेको जुग जमाना फर्किँदैन। अब 2058 साल फर्किँदैन, 58लाई उल्टोबाट गर्नुहोस्, 85 साल आउँदैछ।
ताराजी, उहाँकै कुरा अनुसार उल्टो बाटोमा तपाईँहरू किन हिँड्नु भयो? असम्भव कुराको पछाडि किन लाग्नु भयो?
यस्तो हो के, अब नेपालमा कुनै पनि राजनीतिक दलमा निकट कार्यकर्ताहरूले भनेको दायाँ बायाँ हेर्नै जानेको हुँदैन होइन। अब उहाँहरूले अहिले जे देख्नु भएको छ माहौल, आफ्नो पार्टी कार्यकर्ताहरू भेट भएको ठाउँमा त्यो माहौल मात्रै देख्नु भएको छ नि, तर सिङ्गो राष्ट्र कसरी बाँचिरहेछ उहाँले अहिले भन्नुभएको छ त्यो कहाँको के सतीदेवीको कुरा ल्याउनुहुन्छ। संसारमा राजतन्त्र भएका मुलुक कहीँ पनि छैनन्, राजतन्त्र गएर फर्काएका मुलुक कहीँ पनि छैनन्। सबैभन्दा कुरा के हो भने उहाँहरू जसरी चाहिँ आफ्नो नेतासँग प्रिय भएर सुख सुविधा उपभोग गर्न पाइरहनु भएको छ नि, त्यसरी 3 करोड जनताले पाउनुपर्छ यहाँ।
हजुर।
तर 98%, 99% जनता चाहिँ यहाँ सडकमा काकाकुल भएर अहिले म पुण्यजीलाई के भन्छु भने उहाँले आफूले भोट हानेको छाप हानेका व्यक्तिलाई माथि पालेर काकाकुल जस्तो सडकमा आएर माइतीघर मण्डलामा रुनुपर्ने अवस्था किन आयो, त्यो जवाब दिनुहोस् त। उहाँले भोट हालेका नेता हुन् कि होइनन्?
ल ल ल त, ल त पुण्यजी, ल।
यस्तो
राजा भएको भए एमसिसी आउँथ्यो यहाँ होइन?
हजुर।
राजा भएको भए नागरिकता विधेयक आजको भोलि बिहे गरेको भोलिपल्ट देऊ भनेर आएको थियो कहिले?
होइन, राजाले त जमिन बेचे भनेर प्रचण्डले संसदमा बोल्नुभयो, राज संस्थाले बेचेको जमिन हामी फिर्ता ल्याउँदैछौँ भनेर प्रचण्डले भन्नुभयो संसदमा।
अनि त्यसर्थ त त्यो नागरिकले पाउँछन्, पुण्यजीले मात्रै ल्याउने होइन नि, एउटा फेसबुकमा मात्रै हालिदिनु न।
होइन, अब तपाईँले मलाई जवाब दिनको निम्ति भन्नुभयो, म रेडिमेड प्रश्नको जवाफ दिनको लागि बाध्य छैन।
ल भन्नुहोस् त।
तैपनि म तपाईँलाई भन्न चाहन्छु, मसँग एउटा स्क्रिनसट छ, त्यो अलिकति सानो अक्षरमा छ। हिजो एकजना सञ्चारकर्मीले राख्नु भएको छ, तपाईँहरू हेर्नुहोला। अमेरिकी स्ट्राटेजिक पोलिसी अनुसार त्यहाँको पेन्टागनले निकालेको प्रतिवेदनमा सन् 2000मा हेड अफ the स्टेटको हैसियतले राजा वीरेन्द्र हुँदा अमेरिकी सैनिक बेस यहाँ राख्ने भनेर सम्झौता भएको रहेछ। त्यसकारण ढाँटको र ढाँटीको र घाँटी मिल्दैन। अर्को कुरा, हामी हिलोमा छौँ, धुलोमा छौँ, सडकमा छौँ, हामी एक हिसाबले भन्नुपर्दा जनताको खाना र छानाको निम्ति सङ्घर्ष गरिरहेका छौँ। 374 वर्ग किलोमिटर भूगोल समेटेर हामीले महान गौरवशाली ऐतिहासिक नक्सा प्रस्तुत गर्ने यो देशभक्त समाजवादी सरकार। त्यति मात्रै होइन, म तपाईँलाई भन्न चाहन्छु, नागरिकता विधेयकमा नेपाली काङ्ग्रेसले राडो रुवाई गरिरहेको थियो। थपक्कन उताबाट अन्माएर आउने चेलीलाई डोलीमै नागरिकता दिउँ भनेर उहाँहरू उफ्रीताफ्री गरिरहनु भएको थियो र विदेशी ज्वाइँलाई दिनुपर्छ भनेर गगन थापाजीहरूले लबिङ गरिरहनु भएको छ। म भन्न चाहन्छु, जनताको सुखको निम्ति, खुसीको निम्ति हामी अगाडि बढेका छौँ र उहाँहरूमा यदि दम र हिम्मत छ भने लोकतन्त्रमा चुनाव लड्नुहोस् र वडा सदस्यमा आफ्नो जमानत बचाएर देखाउनुहोस्, हामी स्याबास भनौँला।
यसो के चुनाव लड्ने भन्दैमा केपी ओली एमालेको मान्छे भएर राप्रपा नेपालका भोट पाएर जित्ने होइन?
अहिले एमाले भन्ने पार्टी छैन।
फर्किनु न, त्यो बेलाको कुरा गर्दैछु, चुनावको कुरा गर्दैछु म।
तपाईँको सामान्य ज्ञान एकदम कमजोर छ।
चुनाव हुँदाको कुरा गर्नुभयो,
चुनावको बेलामा केपी ओलीले राप्रपा नेपालका भोट लिएर जित्ने, रेणु दाहालले हारेर जित्ने, त्यस्तो चुनाव किन गरिरहने, किन खर्च गर्ने नगरिरहने? अनि एकछिन फर्किनु,
राप्रपा नेपाललाई त हामीले स्याप्पै खरे जस्तो सुक्ने भयो त्यो धार भनेर भन भन भाइ हो देउसिरे भन्न साथ दक्षिणा दिएर एउटा सिट दिएका हौँ हामीले त्यति
बताइदिया हो।
केपी ओलीको क्षेत्रमा राप्रपा नेपालले स्थानीय निर्वाचन जितेको थियो, त्यो म त्यो ठाउँको स्थानीय मान्छे, अरू कुरा नगर्नु।
बेला।
वीरेन्द्रले अमेरिकी सेना ल्याउन लागेको थियो भनेर उहाँहरूले ल्याइदिनु पर्ने हो, उनीहरूभन्दा छुट्टै गर्न भनेर आउनु भएन।
तपाईँ तथ्याङ्क हेर्नुहोस्, तपाईँ गएर म तथ्यमा बोल्छु।
अनि अर्को कुरा पर्खिनु, अर्को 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 पर्खिनु, म नागरिकता विधेयकको पनि कुरा गर्छु अनि नेपालको नक्साको पनि कुरा गर्छु है। अहिले मौकामा नागरिकता विधेयक उहाँहरूको दुई तिहाई छ कि छैन संसदमा?
छ दुई तिहाई नजिक छ।
काङ्ग्रेससँग हाले रुवाई गर्नुपर्छ, पास गरिदिनुहोस् न, पाइँदैन भनेर दुई तिहाईले काङ्ग्रेसलाई दोष देखाउने गर्ने बेलामा अन्तिममा गएर काङ्ग्रेसले बाध्य पार भन्न दुई तिहाईलाई लाज हुन्छ कि हुँदैन है?
हो।
उहाँहरूले ल गरेर देखाउनुहोस् त। अर्को कुरा, यो एमसिसीकै कुरा गर्नु, एमसिसीमा माथि भोट हालेर पालेका प्रतिनिधिहरू माथि छन्, खाइरहेका छन्। अब पुण्य गौतमहरू 4-5 जनालाई लिएर यहाँ आएर रोइरहनुहुन्छ माइतीघर मण्डलामा, अरूसँग मिसिन सक्नु पनि हुन्न।
रोएका छैनौँ, रुँदैका छौँ, हामी बहादुर हौँ, तपाईँहरू जस्तो गिडगिडाउँदैनौँ।
अर्को कुरा सुन्नु, अनि नेपालको नक्सा सुन्नु। नेपालको नक्सा हिजो हाम्रो भएको जमिन आज त्यो जमिनलाई जोडेर नयाँ नक्सा बनायो भन्न पाइन्छ? आज काठमाडौँ हटाइदिने अर्को वर्ष मैले ल्याएँ भन्न पाइन्छ? अन्तर्राष्ट्रिय रूपमा इन्डियासँग केपी ओलीले मोदीसँग सल्लाह गरेर निकालेको नक्सा किन भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय उसमा कानुनमा जाँदाखेरि के हुन्छ भने तैँले त 2020मा मात्रै जोडेको जमिन हो, त्योभन्दा अगाडि थिएन भन्ने प्रमाण बनाइदिएको उहाँहरूले।
भनेपछि यो नक्सा पहिल्यै थियो, अहिले नाटक गरे हो यो सरकारले।
ए बाबा,
हिजो भएको जमिन आज काठमाडौँ मैले हालेँ भनेर नयाँ नक्सा बनाउनु पाइन्छ? हिजै थियो नि त्यो। नयाँ नक्सा बनाउनु भएको भएदेखि त्यो टिस्टा पूर्वमा टिस्टा पुगेको थियौँ, पश्चिममा किला काँगडा हुन्छ नि, ती ल्याइदिएको भए हामी पत्याउँथ्यौँ।
कहाँ गरे?
हिजो भएको जमिन हिजो हराइदिने, कहिले हराएको जमिन?
त्यसमा यो खोक्रो राष्ट्रवाद हो यो।
बिल्कुल खोक्रो राष्ट्रवाद, सबै इन्डियाको आदेशमा चलेको राष्ट्रवाद हो। र उहाँहरूले अहिले के पनि गर्नुपर्छ भने यिनीहरूले राम्रो के के गरे, राजाले नराम्रो के के गरे, ती पोइन्ट ल्याउने हो, ती कहाँ कहाँ अमेरिकाकोले के गरे, त्यस्तो सिद्धान्त
ल पुण्यजी, यस्तो खोक्रो कुरा गर्दा किन हिँड्या
यस्तो
छापेर
तपाईँहरूको पार्टी?
यो एउटा कुरा म के भन्न चाहन्छु भने, जो चोर उसैको ठुलो स्वर भने जस्तो मोदी र योगीको अगाडि गएर तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउने, साष्टाङ्ग दण्डवत गर्ने, धूपधुवार गर्ने बाबा हो, हामी यो देशलाई भुटान जस्तो बनाउन चाहन्छौँ, हामी सम्पूर्ण बुझाउन चाहन्छौँ, हामीलाई राजतन्त्र चाहियो, हामीलाई राष्ट्रवाद चाहिएन भनेर गिडगिडाउनेहरूले अहिले ठुला कुरा गरिरहेका छन्।
ल भन्नुहोस् त
हिन्दुस्तानले प्लान्ट गरेर यहाँ कुनै राजतन्त्रलाई सञ्जीवनी बुटी दिन सक्छ कि भनेर कोरा कल्पना गरिरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु, एउटा कुरा ख्याल गर्नुहोला कि नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएछ भन्ने तपाईँहरूले कुसुमे रुमालको गीत सुन्नुभएको छ। राजा महेन्द्रले राष्ट्रियताको पक्षमा प्रजातन्त्रको हत्या गरेर भने पनि कतिपय राम्रो काम गरेका थिए, त्यसलाई हामी मुक्त कण्ठले तारिफ गर्न कन्जुसाइ गर्दैनौँ। तर एउटा कुरा ख्याल गर्नुहोला, कालापानी लिपुलेक लिम्पियाधुरामा राजा महेन्द्रले पञ्चायत टिकाउनको निम्ति त्यो भूभागमा त्यहाँ भारतीय सेनालाई बुट र बन्दुक बजार्ने अनुमति दियो। नेपाली काङ्ग्रेसको त कुरै छोडौँ, लेन्डुपको प्रेत आत्मा ऊभित्र ट्रान्सप्लान्ट भएको छ। त्यसकारण यो देशभक्त समाजवादी सरकारले राजा महाराजाहरूले प्रयत्न गर्दा पनि फिर्ता ल्याउन नसकेको भूभागलाई ल्याएको छ। पूर्वमा टिस्टा पश्चिममा काँगडाको कुरा त म तपाईँलाई भन्न चाहन्छु, 1950 को सन्धिको धारा 8 टेकेर तपाईँ अन्तर्राष्ट्रिय अदालत जानुभयो भने यसअघि गरिएका सम्पूर्ण सन्धि सम्झौता खारेज हुनेछन् भन्ने स्पष्ट उल्लेख छ।
यो तपाईँले देशभक्त समाजवादी सरकार भन्नुभएको छ, त्यो देशभक्त समाजवादीको त धोती फुस्क्यो भनेर उहाँहरूले भनिसक्नुभयो पहिले।
तर सुगौली सन्धिले ए बाबा उहाँहरूसँग लुते तर्क छ।
के के गर्यो भन्नु न, के के गर्यो
लोकतन्त्रमा प्रतिस्पर्धा गर्ने ह्याउ नभएका पानी आन्द्रे काम कामर कायर लाठी।
ल गरेको चिज चाहिँ भनिदिनु त ल, गरेको
ल मैले उहाँहरूलाई भने नि, वडा सदस्य जितेर देखाउनुहोस्। लोकतन्त्रमा चुनाव हुन्छ, चुनावमा जनताबाट अनुमोदित हुनुपर्छ, जनतामा जानै डराउने अनि टीका थापेर टीकाराम र टीका कुमारी भएर
ल तपाईँहरूले बहुमत ल्याउनु भयो क्या? तपाईँहरूले बहुमत ल्याएर के चाहिँ सिन्को मात्नुभयो त? ल भनिदिनु नि त।
किन भाँचिएन? म तपाईँलाई भन्न चाहन्छु, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भएको छ, बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भएको छ, नन एलाइनमेन्ट मुभमेन्टलाई हामीले उचाइमा पुर्याएका छौँ।
भन्नु
त्यति मात्रै होइन, 7.3% हामीले हासिल गरेका छौँ।
पुर्याएका छौँ, एमसिसी ल्याउँदैछौँ होइन? होइन
मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई कुनै पनि हालतमा टेबल गर्नु हुँदैन भनेर नेकपाले फैसला लिँदैछ।
ल्याउँदैछौँ।
नागरिकता विधेयकमा राष्ट्रवादी पक्षलाई स्ट्रङ बनाएर त्यति मात्रै होइन, म तपाईँलाई भन्न चाहन्छु गुम्बेको भूगोल,
तपाईँले ताराजीलाई वडा सदस्य जितेर देखाउनुहोस् भन्नुभयो। तपाईँले जित्नु भएको छ वडा सदस्य, तपाईँ वडा सदस्य हो?
म टिकट पाएँ भने सांसद जित्छु, टिकट पाउनु पर्यो, जित्ने नै हामी हो। नेपाली काङ्ग्रेसमा पनि म नजर अन्दाज गर्दिनँ, किनभने कमी कमजोरीको बावजुद पनि हाम्रो प्रतिस्पर्धी नेपाली काङ्ग्रेस हो। जननेता कमरेड मदन भण्डारीले भने जस्तो अरूलाई त हामी धर्रा चढेर हेर्छौँ, कहाँ कहाँ हुन्छन् थाहा हुँदैन, धर्रा बन्दैछ,
अब नलिनुहोस् है जवाब।
ल ताराजी, यो जनाधारै नभएको तपाईँहरू जस्ता
एउटा कुरो उहाँको एउटा टिकट पाउने नै हैसियत छैन, देखिसक्यो, टिकट पाउने हैसियत छैन होइन।
सुकेनास लागिसक्यो।
अर्को त्यो बिआरआई कुरा गर्नुभएको थियो नि, एम पर्खिनु,
हैसियत त प्रधानमन्त्री बन्ने छ पुण्य गौतमको, याद गर्नु होला।
अनि किन पाउनु भएन त?
तपाईँ के सोच्नुहुन्छ?
हो तपाईँको पार्टी
पाउँछु, समय आउनुपर्छ।
कहिले कहिले पुण्यजी
होइन, पार्टी पाउनु
तपाईँ जस्तो, तपाईँहरू जस्तो जनताबाट भाग्ने मान्छे होइन।
भन्नुहोस्, सुन्नुहोस्, कहिले प्रधानमन्त्री बन्ने तपाईँ?
ए बाबा, मैले एउटा सम्यकको रूपमा भने प्रधानमन्त्री बन्ने अधिकार तपाईँलाई पनि छ, उहाँलाई पनि छ, हर कसैलाई छ। र एउटा देशभक्त नेपाली नागरिकले दलमा लागेको मान्छेले निर्दलीय सिस्टमको पक्षमा गीत गाउँदैन, जनताको बिचमा जान्छ। यदि म संसदमा चुन्नी भने म मन्त्री प्रधानमन्त्री हुन सक्छु, तपाईँ हुन सक्नुहुन्छ, हर कोही हुन सक्छ। सिस्टम बनाउनु पर्यो। संविधान जलाउँछौँ भन्नेहरू जाली जेली कपटी दुष्ट वाहियत रकमी हुँ।
यो अब यहाँ सुन्नु है, म एकछिन जवाब दिन्छु है।
हजुर
उहाँले जुन अघि भन्नुभएको थियो नि, महेन्द्रको पालामा सेना ल्याएर आयो, महेन्द्रको पालामा दुई देशको बिचमा द्वन्द्व हुँदाखेरि त्यहाँ सेना आएर बसेको थियो भने अहिले उहाँहरूको सरकारले चाहिँ बाटो खन्न दिनुपर्छ, एउटा कुरा है।
हो,
अनि बाटो खन्ने कुरालाई क्यान्सल गरेको होइन हामीले, हिजोको कुरा गरेर हुन्छ,
अर्को कुरा सुन्नुहोस्, क्यान्सल
क्यान्सल गरे बाटो कसले उद्घाटन गर्यो अस्ति?
उहिलेका कुरा खुइले उद्घाटन गरेको कुरा उहिलेको कुरा खुलिसके, अहिले
विद्या भण्डारी र केपी
कसरी?
त्यो भूभाग नेपालको भइसक्यो।
राजनाथ सिंहले अस्ति उद्घाटन गरे होइन?
के तपाईँहरू यही चाहनुहुन्छ कि त्यो भारतले कब्जा गरिराखोस्? तपाईँहरूको दुष्टमतीले त
विद्या भण्डारी र केपी ओलीले नेपालको नक्सा बनाएर सिरानी लाउँदा त्यहाँबाट सेना हटेको छ, त्यस्तो फुइया उडाउने जनतालाई।
ए सेना हटाउने पहल हुँदैछ।
अनि मोदी सरकार
तपाईँहरू भित्री मनले चाहनुहुन्छ त्यहाँ सेना बसोस्, भारतले त्यो जमिन
अबको
होइन होइन होइन, हामी त्यो जमिनबाट सेना फर्किहालोस् भन्ने चाहन्छौँ सारा नेपाली जनता होइन?
कब्जा गरोस्, हामी त्यो हुन दिनेवाला छैन।
अबको चुनावको नारा हुन्छ, सुन्नु न।
त्यो सेना हटाउनलाई तपाईँको सरकारले के पहल गर्यो भन्नुहोस् त?
होइन, प्रगतिशील राष्ट्रवाद र मण्डलीय राष्ट्रवादको फरक के भने प्रगतिशील राष्ट्रवादले चन्द्र सूर्य अङ्कित महान झण्डालाई फरफराइरहने मात्रै होइन, त्यसलाई टिकाउ बनाउँछ। हामी तुच्छ राजनीतिक स्वार्थ सिद्ध गर्नको निम्ति हिँडेका होइनौँ। जननेता कमरेड मदन भण्डारी, पुष्पलाल र पीपीका पनि कतिपय सपना, महेन्द्रका पनि कतिपय अधुरा सपनाहरूलाई हामीले वारिसे बनेर अगाडि बढाउँछौँ। र जमिन फिर्ता लिनको निम्ति अब भारत माइबाप, उसका माइबाप डोनाल्ड ट्रम्प कहाँ जान सक्छ? भारतले अब अन्तर्राष्ट्रिय अदालतमा जानुपर्नेछ, खुनको आँसु बगाउनु पर्नेछ, किनभने हामीसँग पुग्दो प्रमाण छ।
होइन होइन, नेपाल जानुपर्ने हो अन्तर्राष्ट्रिय अदालतमा कसले रोक्यो? राजावादीहरूले रोक्यो।
म भन्छु तपाईँलाई, अन्तर्राष्ट्रिय अदालतमा जानको लागि सुन्नुहोस्, अन्तर्राष्ट्रिय अदालतमा जानको निम्ति हामीसँग 1950 भन्दा अगाडि गरिएका 1816 को सुगौली सन्धि छ एउटा, दोस्रो कुरो 1865 को सन्धि पनि छ।
काङ्ग्रेसले रोक्यो, राजावादीले रोके, मधेसी मोर्चाले रोक्यो।
त्यति मात्रै होइन, तिरो तिरेको रसिद छ, त्यतिखेरको मोहर पैसाहरू छ, सबै प्रमाणहरू छन्।
हो होइन, प्रमाण सबै छ क्या हामीसँग, तर
अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा नक्सा छ, ब्रिटिस म्युजियम लाइब्रेरीमा नक्सा छ।
अब एउटा कुरा है, एउटा कुरो के छ भने अब पुण्यजीले अरूलाई बोल्नै दिनुहुन्न, त्यो बानी होइन, एकछिन पर्खिने पनि बानी गर्नु होला।
हजुर भन्नु त।
एउटा कुरो के हुन्छ भने केपी ओलीले नेपालको नक्सामा चुचोर्दामा जमिन आउँदैन, उहाँले यो झन्डा बोक्दामा नेपालको झन्डाको अस्तित्व बचेको छैन।
बोल्नुहोस्,
इन्डियाले पाउनु, इन्डियाले झन्डा, चुप चुप एकछिन, इन्डियाले हाम्रो झन्डा जलाउँदाखेरि केपी शर्मा ओली प्रधानमन्त्री भएर के जवाब खोजियो त त्यसको?
खबरदार, तपाईँले झन्डाको अपमान नगर्नुहोस्। हर देशभक्तले झन्डा बोक्दाखेरि तपाईँलाई टाउको किन दुख्छ? बुलन्द गरिन्छ।
उहाँले यहाँ आएर माइतीघर मण्डलमा झन्डा बोक्दा हाम्रो झन्डाको अस्तित्व बच्यो? त्यो प्रश्नको जवाब खोज्नु पर्छ कि पर्दैन थियो?
यसको मतलब झन्डालाई भारतीयहरूले जलाए, त्यसमा तपाईँ जितौरीको भतेर लगाइरहनु भएको छ, खुसी हुनुभएको छ।
इन्डियामा हाम्रो जलाउँछ हो,
यो झन्डालाई त सम्मान गर्नुपर्छ, ढोग्नुपर्छ, सेल्युट गर्नुपर्छ।
प्रधानमन्त्रीले जवाब खोज्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले स्पष्टीकरण लिनुपर्छ कि पर्दैन हाम्रो झन्डा जलाउँदा?
हेर्नुहोस्, हामी सरिता गिरी जस्तो देशद्रोहीको नागरिकता खारेज हुनुपर्छ, सांसद पद खारेज हुनुपर्छ भनेर पटक पटक हिरासतमा बस्यौँ,
हो,
सुन्नुहोस् न, सुन्नुहोस् न,
यातना भोग्यौँ। तपाईँहरूले ओराको सिंहको पर भाग्नुभयो।
सुन्नु नै हुन्न।
भारतीय नागरिकले नेपालको झन्डा जलाइरहेको बेलामा अहिले राजावादी गणतन्त्रवादी भनेर विभक्त हुने हो कि सारा नेपाली एक हुने हो यो?
प्रधानमन्त्रीले जवाब
हामी त सबै नेपालीलाई, we are all Nepalese पिपलको विचार र भावना अनुसार केन्द्रीकृत गरेर हाम्रो विचारसँग फरक भएका मान्छेलाई र एउटा म एउटा कुरा तपाईँलाई भन्न दिन्छु, म तपाईँलाई भन्न चाहन्छु, सरिता गिरीको प्रकरणमा होस्, हर राष्ट्रवादी प्रकरणमा होस्, हामी एक इन्च अगाडि बढेर पिटाइ खाएका छौँ, चुटाइ खाएका छौँ, आन्दोलनमा गएका छौँ।
ल ताराजी के भन्दै हुनुहुन्थ्यो उहाँले? उहाँलाई बोल्नै दिनु भएन तपाईँले, उहाँलाई बोल्न दिनुहोस् एकछिन। त्यसमा त तपाईँ फर्स्ट भइसक्नु भएको छ, तपाईँको रोल नम्बर फर्स्ट हो सरिता गिरी
धन्यवाद।
यसो है सर, सुन्नु, सरिता गिरी काण्ड होस्, झन्डा जलेको काण्ड होस्, हाम्रो पो सरकार छैन
काण्डमा होइन?
हो, किन छैन?
है, मेरो सरकार छैन, छैन, छैन।
तपाईँ कहाँ बस्नु भएको छ?
सुन्नु, हामीले चाहेको सरकार छैन।
तपाईँ नेपाली हो कि होइन?
सुन्नुहोस्, त्यो यो नेकपा सरकार हाम्रो होइन, यसलाई मान्छौँ भने त हामी जनावरै हुन्छौँ होइन।
खबरदार, तपाईँ त्यसो भए भारतको नागरिक हो त?
तर के भने नि, यो सुन्नु न, बिल्कुल इनका जनता होइन क्या हामी, हामीलाई हेरेका हुनु पर्यो नि यिनले है।
तपाईँ मोदीको जनता हो? तपाईँ ट्रम्पको हो? तपाईँ अनागरिक किन हेरेको छैन? तपाईँलाई के सुविधाबाट वञ्चित गरेको छ राज्यले?
तपाईँ के कुरातिर जाँदैछ एकछिन मान्छेको कुरा सुन्ने पर्खिने बानी गर्नु के।
तपाईँ स्वतन्त्र, तपाईँलाई अहिले पुलिसले आएर पक्रिएको छ, त्यसकारण तपाईँले आफूलाई अनागरिक घोषणा नगर्नुहोस्।
त्यो एक्लै बोल्दाखेरि त कहिले इन्टरटेन हुन्छ त भन्नु त। अनि सुन्नु है, हाम्रो झन्डा भारतमा जल्दाखेरि पुण्य गौतमजीले माइतीघर मण्डलमा आएर झन्डा बोकेर देखाउने कि केपी ओलीले किन जलायो भनेर स्पष्टीकरण लिने?
ल ठिक छ।
हो हो
उहाँको त सरकार छ नि, उहाँले त माथि गएर ओलीलाई कि त्यो झन्डा जलाएको स्पष्टीकरण ले भन्नुपर्छ नि होइन, कि उसले आफै जान्नुपर्छ नि त। देशको राष्ट्रपति प्रधानमन्त्रीले आफ्नो देशको झन्डा जल्दै गर्दाखेरि खोजी गर्नु पर्दैन, उहाँले थाम्नुहुन्छ, हुटी टियाउले संसार थाम्छ भने जस्तो।
सरकारले
हामीले त चाहेकै राजा हो, राजा ल्याउनु अनि झन्डा खोज्यो, झन्डा जलाएको पनि जमिन गएको पनि सबै कुरा खोज्छौँ। तर के भने कहिलेसम्म तिरो उठाएको रहेछ, कसका पालामा उठाएको रहेछ, यिनका सरकारको पालामा उठाएको रहेछ तिरो, त्यहाँ
होइन।
अब त्यो बेला कम्युनिस्टहरू शासन सत्तामै थिएनन्।
भोट माग्न गएको रहेछ, त्यो खोजी गरिदिउँ न।
अर्को कुरो के भने घुम्दै फिर्दै रुम्जाटार भने जस्तो, 12 वर्ष रामायण पढा सीताको कसको जोही भने जस्तो, हनुमानकै भने जस्तो या कुरा नगरौँ।
कहिलेदेखि नक्सा हरायो त्यो खोजी गरिदिउँ न।
म तपाईँलाई भन्न चाहन्छु, त्यो झन्डा जलाएको विषयमा हामीले कूटनीतिक नोट दिएका छौँ, आपत्ति गरेका छौँ र त्यो जसले झन्डा जलाएको छ त्यो अपराधीलाई भारतमा गेस्ट हाउसमा राखेर मासु चिउरा खुवाउनु हुँदैन, त्यसमा कडा बनाउनु पर्छ भनेका छौँ।
सुन्नुहोस् न, नेकपालाई उखान टुक्काको पार्टी नबनाऊ होइन। प्रधानमन्त्री पनि उखान टुक्का खुब जोड्नुहुन्छ, तपाईँ पनि उखान टुक्का जोड्नुहुन्छ होइन।
कामको पार्टी बनाएका छौँ सर, उखान पनि हाल्छौँ, काम पनि गर्छौँ।
ल ल ल ल ल भन्नुहोस् त
यो त कूटनीति पार्टी भयो कि जनतालाई चाहिँ कूटनीति गर्दैछौँ।
बोलिरहने चरा मान्छे, गरिरहने गधा मान्छे,
अलिकति ताराजीको कुरा पनि सुनौ न अलिकति।
यो के भने नेकपाको कूटनीति चाहिँ जनतालाई कुट्ने नीति मात्रै हो।
ठिक छ।
हेर्नु होइन, कूटनीति गर्दैछौँ भनेर जनता भुल्याइराख्यो, काम जति सबै इन्डियासँग मिलेर गर्यो, खोला नदी बेच्यो, खानी बेच्यो,
हजुर
अरे बाबा, योभन्दा ठुलो 21औं शताब्दीको कुतर्क के हुन सक्छ?
सबै बेच्यो। जहिले कूटनीति, जेमा पनि कूटनीति, एउटाको रिजल्ट खोज्नु न त। कूटनीति भनेको 30 वर्ष बित्यो, एउटाको रिजल्ट खोज्नु त कूटनीतिले के के ल्याएछ ल त?
के के आएन, के के आएन?
होइन, नक्सामा चुच्चो जोडिनु नै ठुलो उपलब्धि भयो नि अहिले त।
हो, त्यो पनि कूटनीति हुँदैछ अरे। कति वर्ष भयो कूटनीति भनेको होइन, अब झन्डाको कूटनीति रे, कहिलेसम्म कूटनीति?
कूटनीति भने डिप्लोमेसी हो, ड्याम ड्याम कुटनीलाई कूटनीति भन्दैन।
खै अहिले खोक्दाखेरि सुन्नु न, बेसार पानी खाऊ भन्न मिडिया बोलाउने केपी शर्मा ओलीले झन्डाको कूटनीति गरेको थियो भने सारा पत्रकारलाई कति ठुलो बवाल गरिदिएको थियो, के पनि गरिएको छैन, तर केही पनि गरेको छैन।
त्यो चाहिँ मस्कुलर नीति हो। तपाईँ पनि पढ लेखेको मान्छे, वेल एजुकेटेड मान्छे हो। तपाईँलाई थाहा छ मेडिकल साइन्सले बेसारलाई अचुक औषधिको रूपमा आइडेन्टिफाइड गरिसकेको छ। बेसार भनेको उहाँले पहेँलो कपडा लगाउनु भएको छ, त्यो पनि बेसारकै प्रतीक होला भनेर त्यसरी नभन्नु, सुन पनि पहेँलो हुन्छ।
त्यो प्रसङ्ग होइन। सुन्नुहोस्, बेसार खाऊ भन्न पत्रकार सम्मेलन गर्नेले भारतसँग जमिन फिर्ता लिने र अनि त्यो झन्डा जलेको बारेमा कूटनीति गर्नेले पत्रकार सम्मेलन गर्ने थिएनन्? उहाँले जवाब दिएर हुन्छ?
अब पीने के लिए बहाना चाहिए भने जस्तो हामीले जब यो महान नक्सा जारी गर्यौं, नेपाली काङ्ग्रेसले पनि त्यसमा सहमति गरेर धन्यवाद।
ओलीले दिनु पर्यो नि जवाब।
यहाँ हनहन्ती जब आयो त्यो नक्सा सार्वजनिक गर्नै नहुने, यो देशमा नागरिकता विधेयक मार्फत विदेशी बुहारी र ठेगान अङ्गीकृतहरूलाई हामीले जसरी बन्देज लगाएका छौँ त्यो गर्नै नहुने भनेर
त्यसमा त्यसमा त्यसमा
भनिसके काङ्ग्रेसलाई दोष नलाई पास गर्नुहोस् न, बिल ल्याएछ पास गर्नुहोस् न, काङ्ग्रेसलाई दोष नलगाइकन।
उहाँहरूलाई टेन्सन छ। उहाँहरूलाई त के छ भने योगी र मोदीको चाकडी गुलामी गरेर कसरी हुन्छ एक खालको तन्त्र ल्याएर चुनाव जित्ने हैसियत र
यति है, यहाँ सुन्नु,
ल ल
हिम्मत छैन, अनि त्यसैमा
अब सुन्नु है,
ल ल हजुर
रचगच गर्ने, बाघको छालामा स्यालको रजाइ।
नेकपा सरकारले नागरिकताको परिपत्र जारी गर्दाखेरि बालकृष्ण नेउपाने सर्वोच्चमा गत वर्ष एक वर्ष अगाडि मुद्दा लडेर अहिलेलाई स्थगित गरेको हो कि होइन?
हो।
काङ्ग्रेसलाई दोष देखाएर हुन्छ जहिले पनि, जहिले काङ्ग्रेसलाई दोष देखाउने।
तपाईँ जहिले पनि काङ्ग्रेसको डिफेन्स गरिरहनु भएको छ।
सत्ता पक्षलाई सजिलो हो नि त
तपाईँ
काङ्ग्रेस
काङ्ग्रेसलाई देखाइदिएपछि,
यस्तो
कार्यकर्ताहरू कुनै पनि ठिक छैन नेपालमा, पञ्चायती व्यवस्था मात्रै ठिक छ होला नेपालमा।
लाग्छ कि उहाँ नेपाली काङ्ग्रेसको अवैतनिक प्रवक्ता हुनुहुन्छ।
त्यो हुन पनि पाइन्छ है।
हुन
होइन, पाइन्छ, तर
नेपाली नागरिकको
पाइन्छ तर
अब यो त
त्यो स्वतन्त्रता छ।
उहाँहरूको
विरोधाभास छ नि।
त्यो
नेपाली काङ्ग्रेसले गणतन्त्र स्वीकार गरिसकेको छ, त्यसकारण गणतन्त्रको बाप बैरी भएर, कट्टर शत्रु भएर, ज्यानी दुश्मन भएर गणतन्त्र विरुद्ध फाँसीको फन्दा
नेपाली काङ्ग्रेसकै नेतृत्वमा गणतान्त्रिक आन्दोलन भएर
होइन, यस्तो उहाँहरू
नेपाली काङ्ग्रेसको होइन, कम्युनिस्ट र काङ्ग्रेसको संयुक्त मोर्चा बन्यो र त्यसले सङ्घर्ष गर्यो।
गणतन्त्र आ हो। ल अब त्यहाँतिर नजाउँ, त्यहाँतिर नजाउँ।
गणतन्त्रको नाममा उहाँहरू चाहिँ बैलगाडावाला हो।
र हामीले सुन्नुहोस्, हामीले ल्याएको गणतन्त्रमा बाघको छालामा स्यालको रजाइ, मर्दको कमाइमा नामर्दको रजाइ भने जस्तो उहाँहरूले ध्वनि प्रदूषण गर्नु पाउँछन्, तर यसलाई मिसयुज गर्नु भएन।
ल ल पढ्नुहोस् न। त्यसो भए तपाईँले ल्याएको गणतन्त्रमा राजावादीले बोल्न पाउँदैनन्, बोल्ने ठाउँै हुँदैन। खै त बोल्नै दिनु भएको छैन तपाईँले उहाँलाई।
अनि लङ्का जलाउने गणतन्त्र ल्याउन हाम्रो योगदान छ, रगत पसिना बगाएका छौँ, हड्डी पसली भेटेका छौँ। हामी जस्तो मान्छेले यसको स्वामित्व दावी गर्छौँ।
के पाउनुभयो त तपाईँले? नेताले मात्रै पाए, नेताले मात्रै खाए, नेता मात्रै मोटाए भन्ने छन्।
किन पाएन? तपाईँका यी सारा क्यामेराहरू के को उपहार हो? गणतन्त्रको हो कि होइन? नेपालले विकासमा फड्को हानिरहेको छ। यहाँ तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, चीनसँग यस्तो राम्रो खालको कूटनीतिक सम्बन्ध बनेको छ। हामीले अहिले अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि उचाइमा पुर्याएका छौँ, विकास भएको छ। तपाईँले जिडिपी हेर्नुहोस्, कोरोना अगाडि 7.3% जिडिपी हामीले हासिल गरेका छौँ। निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायत राष्ट्रिय गौरवका आयोजना अगाडि बढिरहेको छ।
ल अब अन्तमा है म पुण्यजीलाई नै प्रश्न गर्छु।
ल, गणतन्त्रको म अलिकति जवाब दिन्छु कि गणतन्त्र नेपाली काङ्ग्रेसको गिरिजा प्रसाद कोइरालाको नेतृत्वको उसमा जनआन्दोलन भएर आएको कि त्यो बेलामा केपी ओलीले बैलगाडा चढेर अमेरिका गए जस्तो गणतन्त्र आउनु भनेको हो कि होइन?
हजुर भएको हो, उहाँले बिर्सिसक्नुभयो। हो।
पुण्यजीका भाषण अब नेपाली जनताले पत्याउने ठाउँ छ कहीँ? पत्याएर बसिरहन्छन् जस्तो लाग्छ उहाँलाई होइन? तर हामीले त उहाँलाई अर्को देखिसकेको छ।
ल तपाईँको पत्याउँदैन
होइन,
एउटा कुरा
भन्नु त।
अब यो अचम्मको कुरा गर्नुभयो कि उहाँले, आठौँ आश्चर्य।
पढ्नु पढ्नु पढ्नु।
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, गणतान्त्रिक आन्दोलनको लागि हामीले सडकमा शिरमा कफन बाँधेर उत्रिएका हौँ। Girija Prasad Koirala, comrade Prachanda, comrade KP Oli, comrade Madhav Kumar Nepal, लाखौं जनता उत्रिएका हुन्, उत्रिन्छन् फेरि गणतन्त्रको रक्षाको निम्ति, कोही बात छैन।
लाखौं जनता उत्रेका हुन्, लाखौं जनता उत्रेका हुन् होइन, उत्रिन्छन्। ल अन्तमा है, अन्तमा यो तातो बहस भइराखेको छ, अन्तमा बताउनुहोस्, यो अहिलेका हजारौं छोटे राजाभन्दा एउटै राजा ठिक भनेर धेरै जनताले भनिराखेका छन्, तपाईँ हुँदैन भन्नुहुन्छ, किन भन्नु त?
अनि एउटा कुरा म होइन, सुन्नु न, अब म तपाईँलाई भन्न चाहन्छु, होइन, म तपाईँलाई यसको स्पष्टीकरण दिन्छु।
कारण
संक्षिप्तमा दिनुहोस्।
जनताले लाखौं लाख जनता सडकमा आएर शिरमा कफन बाँधेर गणतन्त्र ल्याएका छन्।
हो
रगत पसिना आँसु भएको छ, शहीदहरूको बलिदान शहादत खेर जान्छ, जनयुद्ध र जनआन्दोलनको योग फल हो। कमरेड केपी ओलीले त्यतिखेर बैलगाडा चढेर अमेरिका गए जस्तै नाटक गरेर गणतन्त्र आउँदैन, योजनाबद्ध तरिकाले अगाडि जानुपर्छ, ढिलाढाला गर्नु हुँदैन भन्ने सन्दर्भमा भन्नुभएको तपाईँलाई थाहा छ।
होइन, केपी ओलीको त्यति बेलाको त्यो सन्दर्भमा तपाईँले स्पष्टीकरण दिएर जनताले पत्याउँदैनन् क्या?
जनवादी गणतन्त्र ल्याउनको लागि 14 वर्ष जेल बसेको एउटा नेता हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू।
ए बाबा,
त्यसकारण उहाँको गरिमालाई होच्याउने कोसिस नगरियोस्।
होइन, हो चाहिँदैन।
जहाँसम्म छोटेर बडे राजाको कुरा म तपाईँलाई भनिदिन्छु, यहाँ कसैले पनि तथ्याङ्कलाई मिथ्याङ्क नबनाउन् र झुटको खेती नगरून्।
हो हो, त्यहाँ जानुहोस् ल।
Pirates and imperial new and वर्ल्डको लेखक नोम चोम्स्कीले भन्नुहुन्छ कि जहिले पनि सत्यनिष्ठ मान्छेको अन्तिम विजय हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, लोकतन्त्रमा जनताले जिताएका नेताहरू शौखिन भयो भने कोलमा जब तपाईँले तेल आउँदैन भने नयाँ पिना फेर्नुहोस्, कोल फेर्ने होइन। त्यसकारण कोही छोटे राजा बन्न चाहन्छ भने जनताले त्यसलाई हराएर सडकमा पुर्याउने हैसियत राख्छ। यसलाई भनिन्छ गणतन्त्र। तर राजतन्त्रमा देख्नुहुन्छ शिरपेचधारी दुई चारजना, तर त्यसका आउरे बाउरे नन्दी बेङ्गीहरू, सण्ड मुसुण्डहरू, सिमे भूमे प्रेत वायु यति धेरै हुन्छन् कि राष्ट्रिय ढुकुटीमा ढुकुट गर्छ।
अन्त्यमा बताउनु न, यति धेरै छोटे राजा भन्दा एउटै राजा मान्नलाई तपाईँलाई आपत्ति चाहिँ केमा?
ए बाबा, तपाईँले एउटै मात्रै राजा भन्ठान्नु भएको छ। आउरे बाउरे नन्दी बेङ्गी वरिपरि लाग्ने हुक्के चमरेहरूको जत्थाले यो देशलाई फेरि लखनऊ लुट गर्छ।
अहिले पनि त त्यस्तै भइरहेछ नि।
त्यसमा त जनताले फिर्ता ल्याउन सक्छन् नि त। कठालो समातेर सडकमा फिर्ता ल्याउने अधिकार, राइट, भोटिङ राइट जनतालाई छ। तपाईँ मन परेन भने मन्त्रीलाई पनि भोलि इलेक्सन मार्फत हराएर जनताले दण्डित गर्न
अब
ल ताराजीलाई बोल्न दिनुहोस् है,
सक्छन्। तर त्यो व्यवस्था निरङ्कुश
जवाफ दिन्छु है।
ताराजीलाई 2 मिनट बोल्न दिनुहोस् है।
तन्त्रमा हुँदैन।
अब है मलाई बोल्न दिनु होइन,
उहाँले हुँदै हुन्न भन्नुभएको छ, तपाईँलाई राजै चाहिएको छ, राजै चाहिनुको कारण चाहिँ के भन्नु त?
राजा चाहिने कारण पनि भन्छु म अघि होइन। उहाँहरूले के भन्नु भने यो एमाले चाहिँ बरु काङ्ग्रेस र माओवादीले गणतन्त्र ल्याउन प्रयास गरे होला। एमाले भनेको चाहिँ जङ्गलमा कुद्ने यो बुवासो हुन्छ नि, सिंह कराउँदैन, उसले शिकार मार्छ, अनि बुवासो बढी कराउँछ जङ्गलमा, तर अर्काले मारेको शिकार मात्रै खान्छ के। एमाले चाहिँ अहिलेको गणतन्त्रको शिकार भनेको अर्काले मारेको खाएको हो है। अब म राजा हिजो उहाँले भन्नुभएको अघि भन्नुभएको जवाफ दिन्छु म। जतिसुकै मान्छे मरुन्, जेसुकै गरून्, कस्तो व्यवस्था ल्याइएछ भनेर परिणाम हेर्ने हो के? 17,000 मान्छे मरेन र अझै मरिरहने व्यवस्था छोडिदिरहने हो हामीले होइन? हिजो राजतन्त्रको पालामा त न एमसिसी जस्तो राष्ट्रघाती सम्झौता आएको थियो, न खोला नदी बेचेका थिए होइन? अब फ्याँकेकै हो हिजो, हामी पनि एकछिन पर्खिनु, फ्याँकेकै हो हिजो।
अनि कालापानी त बुझाएकै हो
त्यो नेपाली जनताले एकपटक स्वाद पनि चाख्नु पर्थ्यो।
पञ्चायतमा।
बत्तुवाला नारा ल्याएको थिए, नाना लगायौँ, पोल्यो पोल्यो भने पनि हामीले मरिमरि किनेको लाउँछौँ भनेर भन्न सकिन्छ अर्को विकल्प हुँदाहुँदै। अनि नक्कली गहना रहेछ भनेर फ्याँक्यौँ भने चिन्यौँ, अब सक्कली फ्याँकेछौँ भनेर डस्टबिनमा छ भने फर्काएर ल्याउनु अधिकार छैन र जनतालाई। जनताले ल्याउने हो नि, उहाँसँग किन्न माग्ने हो र हामीले राजतन्त्र देखाइदिन्छौँ हामी होइन भोलि सडकमा। तर के हो भने राम्रो व्यवस्था रहेछ, गएछ, त्यसले केही पनि राष्ट्रघात गरेको रहेन रहेछ, देशको सिमाना नि सुरक्षा थियो, जनधनको सबैको सुरक्षा थियो भनेर जान्दा जान्दै हामीले यति मान्छे मर्यो, हामीले नबुझेर हामीले काउचो के अरे सिमी भनेर रोपेको काउचो फल्यो भन्दा भन्दा पाल्न जरुरत छैन के। सिमी रोपेको थियो सिमी नै फल्नु पर्यो, राम्रो फल्नु पर्यो नि। अमृत रोप्दाखेरि विष फल्यो भने त्यसलाई पालिरहने, दुःख गरेर रोपेको छु, तिन हलको मेलो मैले तिन हलको खेताला लाछु भनेर पालिरहने, विष हुने बित्तिकै खाने हो, हामी गरेर देखाउँछौँ।
यति कुरा भन्दै हिँड्नलाई दरबारबाट सुक्खा मोहर पनि प्राप्त भएको छ तपाईँहरूलाई?
हजुर,
यति कुरा भन्दै हिँड्नलाई दरबारबाट सुक्खा मोहर आउँछ कि आउँदैन?
किन हजुरहरू सबै अर्काको सिक्का खाएर बोल्नु भएको र सुक्खा खाएर? त्यस्तो हो भने मलाई थाहा छैन होइन। हामी चाहिँ देशको व्यवस्था के भइरहेछ, अस्ति के भएको थियो, इतिहास पल्टाएर र भविष्यसम्म अब 100 वर्ष पनि देशलाई प्र्याक्टिकल व्यवस्थाहरू ल्याएर हेर्ने होइन, कुन थियो आजसम्म ठिक, त्यसलाई ल्याएर टिकाएर हाम्रा साना साना छोराछोरी सुरक्षित हुनु पर्यो। पुण्य गौतम मात्रै सुरक्षित हुनुहुन्छ केपी शर्मा ओलीहरूबाट भनेर हामी सारा नेपाली खुसी हुन सक्दैनौँ। हामी सारा
तपाईँलाई सुरक्षा पनि गणतन्त्रले दिइरहेछ।
भने पछाडि तपाईँले दरबारको नुन खाएर नुनको सोझो गर्नुभयो होइन, स्वतःस्फूर्त रूपमा राजाको आवश्यकता महसुस गर्नुभएको हो त्यसो भए।
सारा जनताको साझा चुनौती जुन बिल्कुल हेर्नु, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनायो भने पनि 64 सालमा प्रचण्डले जितेको हुन्थ्यो, 68 सालमा उसले बाबुरामले जित्थे, 72 सालमा केपी ओलीले जित्थे होइन, त्यो हुन्थ्यो। अनि अर्को कुरा अब यही व्यवस्था राख्यो भने पनि देखिहाल्नुभयो होइन।
अब के गर्ने त? विकल्प हेर्दै हेर्दै जाँदाखेरि त आखिरीमा आजसम्म नराम्रो काम केही पनि नगरेको शक्ति त त्यो रहेछ नि। अनि अहिलेसम्मका गणतन्त्रवादीका नेताका सन्तानहरू हेर्नु, नेपालमा आन्दोलन गर्नु पर्यो भने इन्डिया गएर लुक्ने, इन्डियाले पालिदिने, पार्टी जति वहीँ खोल्ने, आखिरीमा त यत्रजनाले गलत्याएर फ्याँक्दाखेरि पनि हाम्रो राजा निस्केर गएन। त्यसैलाई शक्ति मान्यौँ हामीले। मानार्थ नागरिकता ज्ञानेन्द्रले ल्याएको छैन, केपी शर्मा ओलीले अनि प्रचण्डले, शेरबहादुर देउवाले सबैले मानार्थ नागरिकता लिएको छ इन्डिया। त्यो मानेमा पनि ऊ नै डर हुँदो रहेछ हाम्रो राष्ट्रियताको कदममा भनेर हामीले बुझिसकेका छौँ। र भोलि हेर्नु होला, यहाँ कुनै कारणवश यहाँ राजतन्त्र हामीले इस्टाब्लिस गरिसक्यौँ भने यी कुनै पनि नेता नेपालमा बस्नेवाला छैनन्। उनीहरूले अहिलेसम्म भ्रष्टाचार गरेको रकम लगेर दिल्लीमा सम्पत्ति जोडिसकेका छन्। मानार्थ नागरिकताधारीले उहाँहरूलाई त्यो कुरा केही पनि थाहा हुँदैन। अनि कसरी
पुण्यजी पसिना आयो नि उहाँको कुरा सुनेर हो?
पसिना गर्मीले पसिना आएको छैन, आयो भने पनि अचेल असारको महिनामा गर्मी हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, यस्ता लुते लङ्गडे तर्कबाट पुण्य गौतम पिठ्यौँ फर्काएर हिँड्दैन। कस्तो अछ्यु खायो पछ्यु खायो झुसै पारू। म पोलिटिकल साइन्सको PhD scholar हुँ। मैले बुझेको पोलिटिकल साइन्स के हो भने रिपब्लिकन सिस्टम भनेको सोसियलिजम भनेको त्योभन्दा वान स्टेप फरवार्ड हो, तर मोनार्की भन्दा वान स्टेप फरवार्ड सिस्टम हो रिपब्लिकन।
हजुर। ल
र म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, हरिबहादुर थापाको किताबवालामा उपहार दिनेवाला छु। रजगज भन्ने किताब पढ्नुहोस्।
कहिले कहिले दिनुहुन्छ? आज दिनुहुन्छ?
कम्फा देवीको नाममा पूर्व रानी ऐश्वर्याको अरबौं रुपियाँ स्विजरल्यान्डको स्विस ब्याङ्कमा फ्रिज भएको कुरा त्यहाँ पढ्नुहोस्। तपाईँ प्रमाणसहित पढ्नुहोस्।
होइन, निकालेर ल्याउन लाउनु न, तपाईँको सत्तालाई निकालेर ल्याउन लाउनु, निकालेर ल्याउन लाउनु त्यो रकम अर्काको पत्ताबाजी गरेर हुन्छ?
मैले यत्रो बोलिसकेपछि तपाईँ धैर्यता गर्नुहोस्। तपाईँको घुँडाबाट पसिना आइसकेको छ। म तपाईँलाई भन्न चाहन्छु, निकालेर होइन फ्रिज भएको छ, तपाईँलाई त्यति कुरा थाहा छैन।
निकालेर ल्याउनु त। केपी ओली र ऐश्वर्याको
हरिबहादुर थापाको किताब पढ्नुहोस्, तपाईँले कुतर्क नगर्नुहोस्। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्,
स्विस ब्याङ्कमा पैसा भेट्यो भने बित्तिकै केपी ओली स्विस गएका हुन् क्या?
हो हो,
राजतन्त्रमा म तपाईँलाई भन्न चाहन्छु, राजतन्त्रमा भनेको यदि राजतन्त्रको प्रतिनिधि थाइल्यान्डको राजा जस्तो ट्यापे मुन्द्रे गजडी अरूलाई कुल्चिएर मारेर हिँड्छ भने पनि त्यहाँ कानुन लाग्दैन। गणतन्त्रमा मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई पनि कानुन लाग्छ। यो कानुनको
लाग्छ, लाग्नुपर्छ।
लाग्छ लाग्छ, देखिसकेको छ, नेपालबाटै देखिसकेको छ।
शासन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, प्रवीण गुरुङ किचिएर मारिए भने पनि त्यो त महाराजको निगाह हो, जनता त कमिलासरी मर्छन् भन्न सकिन्छ। तर लोकतान्त्रिक जननेता कमरेड मदन भण्डारी मात्रै होइन, जोन अफ केनेडीको हत्याको विषयमा पनि अहिलेसम्म अनगोइङ इन्भेस्टिगेसन चलेको छ।
मदन भण्डारी मर्दा पनि भन्नु न, मदन भण्डारी।
हिजो पञ्चायत कालमा राष्ट्रिय ढुकुटी ब्रह्म लुट गर्नेहरू अहिले लुट गर्न पाइएन भनेर ओठ तालु खङ्ग्रङ्गै सुकाएर नौनारी फत्रके गलाएर वडा सदस्य जित्ने हैसियत छैन। जनताबाट मिल्किएका डाइनोसरहरू कुडा कर्कट अहिले गरे नथुकरे कुडा कर्कट झार पत्कर भएर इतिहासको एउटा कुनामा थन्किएर उदासीको गीत गाएर लाटो कोसरेले जस्तो दिउँसै सपना देखिरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु, पञ्चायत कालमा जोग मेयर श्रेष्ठको सम्पत्ति पहिला कति थियो? सूर्यबहादुर थापा, मुगाली थापा धनकुटामा हुँदा कति सम्पत्ति थियो? आज धनकुबेर हेर्नुहोस्।
अब यति म जवाब दिन्छु, ल उहाँलाई रोक्नुहोस् त, म जवाब दिन्छु।
तपाईँलाई म भन्न, नवराज सुवेदी भन्ने पञ्चायतको नेता रामेछापमा दुई छाक खान समस्या थियो, आज अरबपति भएका छन्।
ल
पञ्चायतको योगदान
उहाँलाई रोक्नुहोस् त, म जवाब दिन्छु।
एकैछिन ल त, ल ल भन्नु त,
के सम्पत्ति अहिलेका नेताको सम्पत्ति चाहिँ उहाँले किन कुरा ल्याउनुहुन्न? एउटा कुरो,
आफ्नो
सबै छानबिन गरौँ।
अहिलेका नेता कुन अवस्थामा आएछन्
नेताको त ढाकछोप गर्नु परिगयो नि।
होइन, उहाँ
अनि
अनि
चाहिँ पञ्चायती शासकहरूको आउरे बाउरे भएर नन्दी भृङ्गी भएर साष्टाङ्ग दण्डवत गर्नुहुन्छ, कोही बात छैन।
पुण्यजी सुन्नुहोस् है, अब आफ्नो नेताको सबैले संरक्षण गर्नु परिगयो। तपाईँले नेताहरू गर्नु भएको छ, उहाँले राजाहरूको गर्नुहुन्छ, राजावादी नेताको संरक्षण गर्नुहुन्छ होइन।
होइन, म त सत्य कुरो बोल्छु। कमजोरी छ भने लोकतन्त्रका नेताहरूलाई दण्डित गरिन्छ, गर्नुपर्छ।
यो तातो तातो बहसका लागि दुवैजनालाई हामी आभार व्यक्त गर्छौँ। धन्यवाद, धेरै धेरै धन्यवाद।
यो तातो रातो बहसको निम्ति जो चाँजो पाँजो मिलाउनु भयो, धन्यवाद।
ल नि एउटा कुरो म
सुन्नेलाई
हजुर
अन्तिममा के भन्छु भने नि, अलिकति
सुनको माला
हजुर, ल
थोरै उहाँले चाहिँ नेपालको नक्सा आयो, फलानु किताबमा गणतन्त्रलाई यस्तो लेखेको छ भनेर उनीहरू व्यवहारमा देखिनुपर्छ होइन। पढे लेखेका व्यक्तिहरू ठाउँमा पुर्याउनु भएको छ गणतन्त्रले, कहिल्यै छ?
किन पुग्दैन?
अनि विद्या भण्डारी र केपी ओलीलाई त्यो कुरा के छ भनेर थाहा छ? अनि उहाँको किताबमा छ भने मैले किताब पढेँ, ए गणतन्त्र राम्रो रहेछ भनेर नदिने, जुन कुरा भोगिराखेको छु म,
ए बाबा, नेपालमा लोकसेवा आयोग जस्तो क्वालिटी तोकिएको छैन।
पढ्नु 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 पढ्नु
एकछिन पर्खिनु, जुन म पीडा भोगिराखेको छु त्यो चाहिँ दबाइदिने होइन। अनि किताबमा त राम्रो लेखाएको रहेछ गणतन्त्रलाई, म खुसी भइदिने। नेपालको व्यवस्था अहिले कसरी चलिरहेको छ त्यो हेर्नु न, हामी भोकै भएर किताब पढेर खुसी भइदिने, उहाँ गणतन्त्र राम्रो छ भनेर।
सकिँदैन।
राजतन्त्र भनेको किताबमा पनि एक कदम पश्चागामी होइन।
अनि उहाँका नेताको विद्या भण्डारीको सुखशैली हेर्नु, केपी शर्मा ओलीको सुखशैली हेर्नु, अनि कहिलेको सूर्यबहादुर थापालाई दोष लाउनुहुन्छ? अनि त्यस्तै गर्न आएका हुन्, किन चाहियो त फरक व्यवस्था होइन?
सुविधा त चिनिया राष्ट्रपति सी जिनपिङले पनि लिनुभएको छ।
किन चाहियो फरक व्यवस्था
पूर्व राजाले कति सुविधा लिनुभएको थियो यो इतिहासले भुलेको छैन।
होइन?
कति तपाईँ पूर्व हिजोको चाहिँ कुरा सम्झिनु पर्दैन, हामीले देखेका छैनौँ, शाही शासन भोगेका छैनौँ, हेलिकप्टरमा कन्टिनेन्टल फुडहरू मगाएको देखेका छैनौँ।
अहिलेको भन्नु न, पूर्व त फ्याँकिसक्यो के, अहिलेको भन्नु न, अहिलेको सुविधा फ्याँकियो त, हिजोको त फ्याँक्यो होइन, फ्याँकेको किन खोज्ने?
बिदा मनाउनको लागि बाली, इन्डोनेसियाको बालीमा अरबौं खर्च करोडौं खर्च गरेर
आजको हेर्नु न, आजको
त्यो होइन, राजा महाराजाले त्यही गरे भनेर
गएको राजा महाराजाहरूको सुख देखेका छैनौँ।
गर्नु पर्यो त,
फालेको, अहिलेकै राजा महाराजाले त्योभन्दा बढी गरे भनेर भन्ने आरोप छ के?
म तपाईँलाई भन्न चाहन्छु, त्यो कुरा सुधार्नुपर्छ।
हो, ल ल
म त्यसमा सहमत छु। जोसेफ मुजिका उरुग्वेको राष्ट्रपति जस्ता आधुनिक भियतनामको आधुनिक राष्ट्रपति होचिमिन जस्तो मान्छौँ, त्यस्तै सिम्पल हुनुपर्छ भन्ने उठाइरहेका छौँ।
ल सुधार्ने विषयमा पनि आवाज उठाउनु होला, सुधार्ने विषयमा आवाज उठाउनु होला। धन्यवाद, धन्यवाद, धन्यवाद।
अर्को चुनावको नारा हुन्छ कि अब त्यो जमिन ल्याउँछौँ र यी नेतालाई सुधार्छौँ अनि गणतन्त्र राम्रो हुने, अर्को चुनाव आउन लाग्यो त्यो नारा मात्रै हो, हुनेवाला
यसो गर्नुहोस्, तपाईँलाई म एउटा
हस्
केही छैन।
शुभकामना दिन चाहन्छु।
हामी हाम्रै बाटो हिँड्छौँ,
हस् हस् हस्, धन्यवाद पुण्यजी।
तपाईँ अबको चुनावमा वडा सदस्य जितेर देखाइदिनुहोस् कृपया, म तपाईँलाई अभिनन्दन गरौँला।
चुनावै नगर्ने यसो नि त।
चुनाव नगर्ने लोकतन्त्र विरोधी कुरा गर्न पाइन्छ?
तपाईँ जित्नुहुन्छ वडा सदस्य, तपाईँ जित्नुहुन्छ, उहाँलाई मात्रै चुनौती दिनु।
गणतन्त्र विरोधी वडा होइन, सांसद जित्छु, जित्ने
कन्फर्म?
एमसिसीको पैसा
कहाँबाट?
एकदम हैसियत राख्छु।
काठमाडौँबाट कि उता बाह्रबाट?
काठमाडौँ होस् वा म
यसो
निजगढ।
आफ्नो इलेक्सन कन्स्टिट्युन्सी जुनसुकै रोजेर पनि जित्न सक्छु।
यसरी जित्नुहुन्छ उहाँले। एमसिसीबाट आउने कमिसन, अहिलेसम्मको भ्रष्टाचार, एनसेलको कमिसन, सारा उहाँहरूको त उम्मेदवार उठेपछि पैसा मात्रै हुन्छ, पैसा नै
कमिसन आएको छैन, तपाईँ वाहियात कुरा नगर्नुहोस्। एमसिसीको रकम अहिलेसम्म आएको छैन, वाहियात कुरा गर्ने होइन,
आउँदैछ नि त।
आउँछ नि चुनावमा त, होइन?
त्यो कमिसन होइन, एमसिसी त टेबलै हुँदैन, मैले भनिसकेँ।
एनसेल भन्नु न, एनसेल व्हाइट बडी चुनाव जित्नु त त्यहाँ छ नि त।
अर्को कुरा के छ भने यो व्यवस्थालाई बदनाम गर्नको निम्ति हिजोका लुटेराहरूले ठुलो स्वरमा कुरा गरिरहेका छन्।
सम्पत्ति लुकाएर आएको छ, चुनाव त स्वतः जितिहाल्नुहुन्छ। चुनाव जितेर परिणाम आउनु पर्यो नि।
म तपाईँलाई भन्न चाहन्छु, 30 वर्षसम्म जनताबाट भागेर
कसैले बदनाम गराएर बदनाम हुँदैन, नेताहरूले बदनाम गरायो भने मात्रै बदनाम हुन्छ। अरूले गराउनु खोज्यो भने डराउनु पर्दैन क्या?
तपाईँलाई थाहा छ
किन डरायो तपाईँहरू?
पैसाले लगेर चुनाव ल्याउने होइन, अहिले जितेको दुई तिहाईले गरेर देखाओस् न, अर्को चुनावको कुरा किन गर्ने भन्नु न?
ट्रान्सपरेन्सी इन्टरनेसनलले, म तपाईँलाई भन्न चाहन्छु, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट
हो,
अहिलेको दुई तिहाई
हेर्नुहोस्।
ल
गरेर देखाओस् त फेरि।
पञ्चायत कालका 10 जना नेताको सम्पत्ति जति बहुदल कालका 1000 जनाको छैन, यो देखिएको छ।
ल ल ल पुण्यजी, यो बहस 24 घन्टा गर्दा पनि सकिनेवाला छैन।
हजुर, ल सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
समयको लागि धन्यवाद दुवैजनालाई। हस् हस् हस्, धन्यवाद,
यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि परिजाला। हस्, नमस्कार।
धन्यवाद।